नमस्कार, म अवकाश तामाङ हजुरहरूलाई एसके लाइभमा स्वागत जनाउँछु। आपकी समय आपकी खबर। र विशेष अहिले हामी दार्जीलिङ गङ्गामाया पार्कमा हामी खडा भइरहेका छौँ। र विशेष अहिले तपाईँहरूले देखिरहनु भएको छ, यो जब हामी यो भित्र भएर जान्छौँ भने यो एउटा मेन गेट हो। यही गेट भएर हामी यो गङ्गामाया पार्कमा गइरहेका छौँ। र विशेष यो गङ्गामाया पार्कको विषयमा तपाईँहरूलाई म केही बताउन लागिरहेको छु। जब यो गङ्गामाया पार्क हुनुभन्दा अगाडि यो गङ्गामाया पार्कको नाम चाहिँ घट्टे खोला भनेर चिनिन्थे। जब यो घट्टे खोलामा त्यस समय तितापातीहरू मात्रै उम्रिने गरिरहेको थियो। अनि जब यो गङ्गामायामा यो जुन चाहिँ 1986 सालको आन्दोलनमा जब गङ्गामाया नामक एक स्त्री, उहाँ एक कालिम्पोङ निवासी हुनुहुन्थ्यो, 1986 सालको गोर्खाल्यान्डको आन्दोलनमा उहाँ शहीद भए। शहीद भए बापत डिजेएससीका चेयरम्यान सुभाष घिसिङज्यूले आज यो घट्टे खोलालाई नयाँ नामकरण गरी गङ्गामाया पार्क भनी उहाँले नामकरण गरे। जुन चाहिँ जब 1999मा यो गङ्गामाया पार्कको ओपनिङ भइरहेको थियो। अब हामी यस पार्कमा गइरहेका छौँ र यो पार्कको यति साह्रो बेहाल भइरहेको छ, न त यहाँ टुरिस्ट आउने गर्छ, न त यहाँनिर टुरिज्महरू आउने गर्छ र यहाँ यही पार्कको आज यस्तो बेहाल भइरहेको छ। अब हामी तपाईँहरूलाई यो पार्कको केही दृश्यहरू अवलोकन गराउन लागिरहेको छौँ। र अहिले म पार्कका पार्किङ प्लेसको अगाडि खडा भइरहेको छु। र विशेष अहिले तपाईँहरूले म पछाडि अवलोकन गरिरहनु भएको छ, त्यो चाहिँ पार्कका पार्किङ प्लेस हो। न त अहिले यहाँ हामीले देख्न सक्छौँ कि एउटा पनि गाडी छैन, न एउटा पनि टुरिस्ट छैन। आज यो पार्कको यति साह्रो बेहाल भइरहेको छ र जिटिएको माध्यमद्वारा आज यो बाटोको पनि मर्मती भइरहेको छ। अब आउनुहोस्, हामी यो पार्कभित्र प्रवेश गरिरहेका छौँ अनि यो पार्कको हालत कस्तो छ भन्ने दृश्यहरू अब हामी तपाईँहरूलाई अवलोकन गरिरहेका छौँ। र अहिले म ठिक यो टिकट काउन्टरको अगाडि खडा भइरहेको छु र तपाईँले अवलोकन गरिरहनु भएको छ यो टिकट काउन्टरको। र यो टिकट काउन्टरमा न त हामीले टुरिस्ट देख्न सक्छौँ, न त यो भित्र को पनि व्यक्तिहरू देख्न सक्छौँ, एक पनि व्यक्तिहरू हामीले देख्न सकेका छैनौँ। र विशेष फेरि पनि यहाँनिर म तपाईँलाई यो अवलोकन गरिरहेको छु, यो एउटा मेन गेट हो। यो गेट भएर अब पार्कभित्र हामी लागिरहेका छौँ। र अहिले हामी पार्कको भित्र प्रवेश गरिसकेका छौँ र म ठिक यो ब्रिजको अगाडि खडा भइरहेको छु। तपाईँले यो देख्न सक्नुहुन्छ, यो पार्कभित्र एउटा कोही पनि व्यक्ति हामीले कोही पनि टुरिस्टहरूलाई देखेका छैनौँ, कोही पनि व्यक्तिहरू हामीले यहाँ देख्न सकेका छैनौँ। र विशेष यो चाहिँ एउटा प्राकृतिक सौन्दर्य को अगाडि यो खडा भइरहेको छ। र अब हामीले यो पार्कलाई जोगाएर राख्नुपर्छ, यो गङ्गामाया पार्कलाई बचाएर राख्नुपर्छ। अब यो गङ्गामाया पार्कलाई हामीले बचाएर राख्नुपर्छ। अब यो गङ्गामाया पार्क तपाईँ र हाम्रो चाहिँ सम्पत्ति हो। र विशेष अहिले तपाईँहरूले जुन चाहिँ यो एउटा गाख्रीको अवलोकन गरिरहनु भएको छ, यो एउटा गाख्री हो जुन व्यक्तिले यसलाई राम्रो आकार दिएर मजाले एउटा गाख्रीको आकार दिएर मजाले बनाइरहेको छ। र यहाँनिर चाहिँ जब हामीले यो ठाउँमा टेक्थ्यौँ, यो टेके बापत चाहिँ यहाँबाट पानी आउने गर्थ्यो र अहिले यसको यति साह्रो बेहाल भइरहेको छ, न त यहाँनिर पानी आउने गर्छ, न त यो टेक्दाखेरि यो यहाँबाट पानी आउने गर्छ। अहिले मैले हेर्नुहोस्, मैले यहाँ टेकिरहेको छु, यहाँ पानी आइरहेको छैन। र विशेष अहिले म यो जुन चाहिँ रुख तपाईँहरूले देखिरहनु भएको छ नि, त्यसकै रुखकै अगाडि म खडा भइरहेको छु। आज तपाईँ हामीलाई सर्वविदितै भएको कुरा हो, यो रुख चाहिँ के को बोर्ड हो। तर अहिले दार्जिलिङमा हामी हेर्छौँ भने दार्जिलिङ प्राकृतिक सुन्दरतामा यति साह्रो राम्रो छ त्यहाँको वातावरणहरू। र अहिले हामीले यो म पछाडि हेर्दै हुनुहुन्छ यो गुराँस हो। यो गुराँस चाहिँ हामीले जहाँनिर देख्छौँ सन्दकपुर जस्तो ठाउँमा यति साह्रो भेराइटिसमा गुराँसको भेराइटिसहरू हामी त्यहाँनिर देख्ने गर्छौँ। त्यही भेराइटिस आज गङ्गामाया पार्कभित्र पनि आज यो गुराँस अवस्थित छ। अनि यो गुराँस म टिपिरहेको छु। तपाईँले यो गुराँस पनि खानु सक्नुहुन्छ। यो एउटा असल चिज हो। गुराँस एउटा फुल हो, दार्जिलिङको नामक फुल भनेर हामीले यसलाई चिनिने पनि गर्ने गर्दछौँ।
म यसलाई खाएर पनि देखाइरहेको छु, हेर्नुहोस् है। यसको टेस्ट अलिकति अमिलो अमिलो प्रकारको भइरहेको छ। अनि तपाईँहरूलाई थाहा छ यो गुराँसो तपाईँहरूले यसलाई जोगाएर राख्नुपर्छ। र विशेष अहिले म यहाँनिर एउटा तपाईँलाई एउटा दृश्य अवलोकन गराउन लागिरहेको छु। आजभन्दा 5-6 वर्ष अगाडि यहाँनिर एउटा हावाघर थियो र जब यो हावाघरमा चाहिँ यो पार्कमा जति पनि घुम्नु आउने हाम्रा टुरिस्टहरू आएर बिसाउने गर्थ्यो भनेदेखिलाई आज पहिरोको कारणले गर्दाखेरि यो हावाघर यस्तो हालातमा भएर आज यो खोलासँग मिल्न गइरहेको छ। तपाईँहरूलाई यसको म दृश्य अवलोकन गराइरहेको छु। गङ्गामाया पार्कभित्र आज हामी प्रवेश गरिसकेका छौँ र अहिले यहाँनिर तपाईँहरूले यो मुनि देख्दै हुनुहुन्छ, यहाँनिर टुरिस्टहरू बसेर जुन चाहिँ आनन्द उठाउने गर्छन् अनि विश्राम लिने ठाउँ अनि बस्ने ठाउँहरू पनि यहाँनिर बनाइरहेको छ है। आज यो बस्ने ठाउँहरू तपाईँले अवलोकन गर्नु सक्नुहुन्छ। र विशेष अहिले हामीले सुनिरहेका थियौँ, यहाँका मानिसहरूले भन्दै थिए आज यो गङ्गामाया पार्क चाहिँ यति साह्रो बेहाल भएर गएको छ भनिरहेको, तर हामीले देखिरहेका छौँ यो गङ्गामाया पार्कको त्यति साह्रो बेहाल भएको जस्तो हामीलाई लाग्दैन, त्यति साह्रो खराब भएको पनि हामीलाई लागेको छैन। र विशेष यहाँनिर जति पनि टुरिस्टहरू आउने गर्छ भनेदेखिलाई त्यो चाहिँ पार्क हो। जब पार्कभित्र टुरिस्टै छैन भनेदेखिलाई चाहिँ त्यो पार्क भनेर नामकरणै हुन सक्दैन। अहिले हामी पार्कभित्र छौँ है, गङ्गामाया पार्कको भित्रपट्टि आइरहेका छौँ। र विशेष अहिले तपाईँहरूले यो जुन चाहिँ स्टल देखिरहनु भएको छ, यहाँ दोकान 8वटा दोकानहरू छ, यो टोटली आज बन्द भइरहेको छ है। आज यो के कारणले हो भन्न हामी मिल्दैन, तर यहाँ हामीसँग यहाँको इन्चार्ज हुनुहुन्छ, इन्चार्जसँग अब हामी यो के कारणले यो बन्द भइरहेको छ भनेर हामी उहाँसँग बात गरिरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम समीर छेत्री हो।
र आज विशेष यो स्टलहरू बन्द भइरहेको छ है, यो के कारणले गर्दा?
यो स्टलहरू बन्द हुनुको कारण चाहिँ केही दिन अघि है यो अब बाटोहरू अलिकति बिग्रेको कारणले गर्दाखेरि चालक दाजुभाइहरूले यहाँ गङ्गामाया पार्कमा चाहिँ टुरिस्ट नल्याउने भएको कारणले गर्दाखेरि चाहिँ आज यस्तो बन्द अवस्थामा छ है। र अब बाटोहरू सबै भइसकेको छ विभागीय उयसबाट है, डिपार्टमेन्टबाट सबै नै अब बाटोहरू पनि अब रेडी भइसकेको छ। यो मार्चदेखि चाहिँ यो सबै दोकानहरू फेरि पहिलाको जस्तै सुचारू रूपले खोल्ने एउटा उयो छ है, यो खोलिने तय भएको छ।
हजुर हजुर हजुर,
दोकानदारहरू फेरि पहिलाको जस्तो नै आएर आफ्नो आफ्नो दोकानहरू खोल्नेछ पहिलाको जस्तै।
यो मार्च महिनादेखि चाहिँ यसको फेरि यो रिओपन भइरहेको छ।
हजुर हजुर, भइरहेको छ। हजुर,
टोटल यो पार्कभित्र कतिवटा दोकानहरू यो भित्र छ?
लगभग यहाँ त अहिले तपाईँहरूले यहाँ देख्नुहुँदैछ यो लाइनमा मात्रै 8वटा छ है। माथि इन्ट्रेन्स कार पार्किङमा तपाईँको 5वटा 6वटा त माथि कार पार्किङमा छ, यहाँ 8वटा छ है। त्यस्तै प्रकारले उता साइड पनि 4वटा छ। टोटल यस्तै 22वटा दोकान चाहिँ हाम्रो यहाँ।
र विशेष अहिले हामीले यहाँनिर यो जुन चाहिँ जग्गा देखिरहेको छौँ नि है, यहाँ एकदमै सुन्ना, एकदमै खाली देखिरहेको छौँ, तर यो जग्गा चाहिँ के को लागि अवस्थित बनाइरहेको थियो?
यो अहिले यो जग्गा चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो एउटा जातीय कल्चर एउटा प्रोग्राम है, डान्स नृत्य, यो आफ्नो वेशभूषाहरू लगाएर एउटा यहाँ चाहिँ एउटा जातीय प्रोग्राम हुने थियो है। र अहिले चाहिँ अब यो टुरिस्ट नआएको कारणले गर्दा चाहिँ यहाँनिर एउटा यो सन्नाटा है, यो सुनसान एउटा तपाईँहरूले देखिराख्नु भएको छ। र अब मार्चदेखि यो सुरु भए पश्चात फेरि पहिलाको जस्तो नै फेरि यो आफ्नो यो हाम्रो जातीय यो कल्चर प्रोग्राम यहाँ फेरि हुनेछ है।
यो मार्च महिनादेखि चाहिँ फेरि पनि यो जति पनि गङ्गामाया पार्क सुन्ना भइरहेको छ है, अब फेरि पनि रिओपन भएर यहाँनिर जुन पहिला जस्तै नृत्य जुन चाहिँ हाम्रो सांस्कृतिक नृत्यहरू सुरु हुन्छ।
हजुर, हजुर हजुर हजुर, यो जति पनि यहाँ पहिलाको जस्तो नै फेरि एउटा जातीय हाम्रो यो नृत्यहरू फेरि सुरु हुनेछ पहिलाको जस्तै है। फेरि यहाँ डिपार्टमेन्टबाट हाम्रो है उयो गरेर हाम्रो यहाँ फेरि हुनेछ त्यो पहिलाको जस्तै नै।
विशेष अहिले हामीले यो देखिरहेका छौँ पार्क है, एकदम सुन्नाटा छाइरहेको छ। यहाँ कोही पनि व्यक्तित्वहरू हामीले यहाँ देखेका छैनौँ है। तर यो चाहिँ के को लागि यहाँनिर अवस्थित गरिरहेको छ यो पार्क चाहिँ?
यो अहिले तपाईँले भन्नुभयो है, यो पार्क चाहिँ एउटा नानीहरूको लागि एउटा यो रमाइलो नानीहरूलाई होस्, एउटा नानीहरूले मनोरञ्जनको लागि चाहिँ यो चाहिँ नानीहरूको निम्ति यो चिल्ड्रेन पार्क एउटा है नानीहरूको लागि यो बनाएको हो।
र अहिले फेरि पनि हामी गङ्गामाया पार्कको भित्रपट्टि आइरहेका छौँ र अहिले तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर स्टाफहरूले मिलेर असल ढङ्गमा उहाँहरूले गङ्गामायाको सुरक्षा गरिरहेको छ अनि साफसफाइ पनि गरिरहेको छ। र हामीले सुनिरहेको थियौँ, हामीमा सुन्न आइरहेको थियो कि जुन चाहिँ पब्लिकहरूले भनिरहेको थियो हामीलाई गङ्गामाया चाहिँ एकदमै खराब भएर गइरहेको छ, गङ्गामायाको एकदमै जीर्ण अवस्था छ भनेर भनिरहेको थियो। म स्वयं आज यो गङ्गामायाको जुन चाहिँ भिजिट गरिरहेको थिएँ, मैले हेरिरहेको थिएँ, मैले आफ्नो आँखाले हेरिरहेको थिएँ भने आज यहाँनिर एकदमै सिस्टमेटिक ढङ्गले काम भइरहेको छ, असल ढङ्गमा काम भइरहेको छ। फुलहरू मजाले फुलिरहेको हामीले देखिरहेका छौँ। यहाँका स्टाफहरूले एकदमै सिस्टमेटिक ढङ्गले उहाँहरूले काम गरिरहेको छ। हामी कहीँ कहीँ जग्गा देखिरहेको थियौँ त्यो ल्यान्डस्लाइड भइरहेको, पहिरोहरू गइरहेको, त्यो ल्यान्डस्लाइड पनि त्यति भयानक डरलाग्दो ल्यान्डस्लाइडहरू भएको हामीले देख्यौँ न। र विशेष अहिले म पछाडि जुन चाहिँ एउटा फाउन्टेन देखिरहनु भएको छ, यो फाउन्टेन बन्द भइरहेको छ। जुन चाहिँ 2009मा आइला आएको थियो, त्यही सालदेखि आज यो फाउन्टेन बन्द भइरहेको छ। अब यो फाउन्टेन खोलिने हो या होइन भन्ने विषय लिएर अब हामी यहाँ इन्चार्ज दाईसँग अब हामी बातचित गरिरहेको छ। विशेष यो अहिले फाउन्टेन बन्द भइरहेको छ है, यो फाउन्टेन बन्द हुनुमा के कारणले गर्दा चाहिँ यो बन्द भइरहेको छ?
यो फाउन्टेन अघि तपाईँले भनिहाल्नुभयो है, 2009मा यो एउटा आइलाको कारणले गर्दाखेरि यो एउटा यस्तो अवस्थामा यसलाई यस्तो अवस्था देखिरहनु भएको छ है। र यसलाई अब जिटिए मार्फत यसलाई राम्रो एउटा सोचेको छ है विभागले, जिटिए मार्फत यसलाई पहिलाको भन्दै एकदम व्रत राम्रोसँगले यसलाई मर्मती गरेर यसलाई फेरि त्यो ढाँचामा ल्याउने एउटा तय भएको छ है।
र अहिले हामीले उहाँको मुखरबिन्दबाट सुन्दै थियौँ 2009मा यो फाउन्टेन बन्द भएको थियो। अब मार्च महिनादेखिको यो सम्पूर्ण पार्क फेरि पनि रिओपन भइरहेको छ। अब यो जुन चाहिँ फाउन्टेन यो अहिले यस्तो अवस्थामा तपाईँहरूले देखिरहनु भएको थियो भनेदेखिलाई अब जिटिए मार्फत चाहिँ यसलाई असल ढङ्गमा राम्रोसँगले मर्मती गर्ने रहेछ भनेर हामीले उहाँको मुखरबिन्दबाट सुनिरहेका थियौँ।
कोई काम नहीं कर रहा है बोलेगा अभी डिपार्टमेंट देखेगा।
र अहिले हामी गङ्गामाया पार्कको अन्तिम लास्ट पोइन्टमा, यो 8 नम्बर भनिन्छ यसलाई, हामी यो 8 नम्बर पोइन्टमा आइपुगेका छौँ। र यहाँनिर हामीले सुचारू रूपले काम गरिरहेका हाम्रो यहाँका स्टाफ दाजुभाइहरूले गरिरहेको हामी देखिरहेका छौँ। यहाँनिर तपाईँले देखिरहनु भएको छ यहाँ झाडी जङ्गलहरू उहाँहरूले साफसफाइ गर्दैछ। अब यहाँको स्टाफसँग अब हामी यो गङ्गामाया पार्क सम्बन्धी हामी उहाँसँग बातचित गर्नेछौँ। हजुरलाई एसके लाइभमा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ बिन्द्रमान राई हो अनि म चाहिँ गङ्गामाया पार्कको एउटा स्टाफ हो अनि म चाहिँ बोटिङ काउन्टरमा टिकट सेलर गर्छु।
र हामीले सुन्नमा आइरहेको थियो कि गङ्गामाया चाहिँ यति साह्रो जीर्ण अवस्थामा छ, तर आज हामीले जुन चाहिँ यो हेरिरहेको थियौँ तर त्यति साह्रो जीर्ण अवस्थामा हामीले देख्यौँ न है। अनि यहाँनिर चाहिँ टुरिस्टहरू पनि हामीले आएको देख्यौँ न, यो के कारणले गर्दा हो?
टुरिस्टहरू चाहिँ अब बाटोको कारणले गर्दा विशेष गरी है नआएको हामीले सुन्नमा आइरहेको छ। जहाँसम्म हाम्रो एउटा कर्मचारीहरूको कुरा छ, कर्मचारीहरूले सुचारू रूपले नै काम गरिरहेको छ, तर अलिकति हाम्रो स्टाफ कम्ती भएको कारणले गर्दा है 34जना मात्र भएको कारणले अलिकति सफाइ गर्दै गर्दा अलिक ढिलो हुन जान्छ, किनकि बर्खामा दुई दुईपल्ट हामीले सफाइ गर्नुपर्ने हुन्छ अनि पोहोरको साल हामी रक गार्डन पनि गयौँ सफाइ गर्न, त्यसले गर्दा योपालि अलिक हाम्रो यहाँ गङ्गामायामा चाहिँ अलिकति ढिलो भयो सफाइ गर्न।
गङ्गामायाको अवस्था एकदम जीर्ण छ भनेर हामीले सुनिरहेको थियौँ है, तर आज यो त्यति साह्रो जीर्ण अवस्था हामीले देख्यौँ न है।
हजुर हजुर हजुर
अनि कतिजनाले भन्दै थिए यहाँनिर टुरिस्ट आएको छैन, बाटोको कारणले गर्दा हो भनेर भन्दै थिए, तर अन्डर जिटिए मार्फत आज बाटो बनिरहेको छ अनि चालक दाईहरूले आज टुरिस्ट ल्याउनमा यहाँ असमर्थ भइरहेको छ भने तपाईँ चालक दाईहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। हस्, सबैलाई फेरि पनि चालक दाईहरूलाई नमस्कार है। र विशेष गरी हामी गङ्गामाया पार्कका स्टाफहरूबाट हामी तपाईँहरूलाई विनम्र एकदमै हामी रिक्वेस्ट गर्छौँ, तपाईँहरूले दया गरेर रक गार्डनदेखि ओह्रालो पनि है गार्डन छ जसलाई गङ्गामाया भनिन्छ, आजभन्दा अगाडि धेरै टुरिस्टहरू आउने गर्थे। अनि तपाईँहरूलाई रिक्वेस्ट हामी गर्छौँ, अब बाटो पनि बनिँदैछ, यस कारणले गर्दा तपाईँहरूले गङ्गामायामा पनि टुरिस्टहरूलाई ल्याइदिने हामी विनम्र निवेदन गर्छौँ हाम्रो स्टाफहरूको तर्फबाट।
धेरै अन्तराल बाद यसरी नै यहाँ गङ्गामायामा एउटा आइदिनु भयो। तपाईँहरूलाई पनि यसको लाइफमा हाम्रो एउटा स्टाफको तर्फबाट धेरै धेरै धन्यवाद छ। यसरी नै तपाईँको च्यानल मार्फत है विभागीय होस् या अन्य ठुला यहाँका प्रतिनिधिगणहरू जो पनि हुनुहुन्छ उहाँले पनि हाम्रो आवाज सुनिदिने र हाम्रो निम्ति केही गरिदिने। हामी त यहाँ एकदम लागि परेको छौँ कि हाम्रो यो जग्गा हो होइन, हाम्रो एउटा एसेट हो, यसलाई जोगाएर हामीले मात्रै कोसिसले हुँदैन। त्यसले गर्दा सर्वसमितिको एउटा समूहको एउटा हामीलाई सहायता चाहिन्छ र सबैको एउटा मद्दत चाहिन्छ। किनभनेदेखि हामी यहाँ कार्यरत छौँ है, यसरी नै हामी कार्यरत हुँदाखेरि यहाँ जुन प्रकारको उज्यालो थियो, जुन दिन एउटा खुसीको माहौल थियो, त्यस्तो खुसी पनि आओस् भनेर हामी अझै पनि लागि परेको छौँ। यसरी तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई भोलि भोलि धन्यवाद छ। र यहाँनिर जति पनि आपूर्तिहरू छन्, जति पनि कमीहरू छन्, यो कमी विभागीयद्वारा पूर्ति गरिदिया जाओस् भनी म एउटा नम्र निवेदन गर्दछु।
र विशेष अहिले हामी गङ्गामाया पार्कको भित्रपट्टि हामी आइरहेका छौँ अनि बसिरहेका छौँ र हामी समक्ष यो गङ्गामाया पार्कका इन्चार्ज हामी समक्ष हुनुहुन्छ। अब यो गङ्गामाया पार्क सम्बन्धी अब हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। हजुरको शुभ नाम?
मेरो शुभ नाम समीर छेत्री हो र सर्वप्रथम म यो एसके लाइफ च्यानल यहाँ गङ्गामाया पार्कमा आउनुभयो, त्यसको लागि म सहृदय स्वागत जनाउँदछु।
तपाईँ यो गङ्गामाया पार्कमा कुन सालदेखिको कार्यरत हुनुहुन्छ?
म यो गङ्गामाया पार्कमा 1997 मे 1 तारिकदेखिको म यहाँ कार्यरत छु।
तपाईँ पर्मानेन्ट इम्प्लोइज हुनुहुन्छ?
हजुर, अब अहिले त है अहिलेसम्म हामी पर्मानेन्ट नै गरिरहेको छौँ। हामी चाहिँ पेमेन्ट कर्मचारी हो अहिले चाहिँ। त्यहाँदेखि यता हामी पर्मानेन्ट गरिरहेको छौँ।
र हामीले सुनिरहेको थियौँ गङ्गामायाको यस्तो अवस्था भइरहेको छ, जीर्ण अवस्था छ भनेर सुनिरहेको थियौँ। तर अहिले हामीले यो हाम्रो आँखाको अगाडि हामीले देखिरहेको थियौँ, त्यस्तो अवस्था हामीले देखेको छैनौँ कि यो गङ्गामाया पार्कको अवस्था त्यस्तो खराब भएर गएको छैन रहेछ है। र तपाईँ यो गङ्गामाया पार्क सम्बन्धी के भन्न चाहनुहुन्छ?
तपाईँहरूले देखिहाल्नुभयो, अहिले तपाईँहरू स्वयं सबै भिजिट गरेर है गङ्गामायाको के कस्तो छ त्यो उयोहरू तपाईँहरूले विस्तृत जानकारी पाइहाल्नुभयो है। यो गङ्गामायाको एकदम जीर्ण अवस्था छ भन्ने चाहिँ एउटा मलाई चाहिँ लाग्दैन, किनभने यहाँ चाहिँ अलिकति के हो, पहिला चाहिँ अब चालक दाजुभाइहरूले चाहिँ यहाँ चाहिँ बाटोको कारणले गर्दाखेरि चाहिँ यहाँ गङ्गामाया पार्कमा चाहिँ टुरिस्ट त्यतिको त्यतिकै अब नल्याइदिएर चाहिँ यसलाई चाहिँ त्यो यो अहिले सन्नाटा छाइरहेको मात्रै हो। अहिले तपाईँहरूले देखिहाल्नुभयो, अब जिटिए मार्फत सबै नै गर्नुपर्ने कामहरू भइसकेको छ। बाटो तपाईँहरूले देखिहाल्नुभयो, बाटो पनि एकदम अब कम्प्लिट भइसकेको छ है। यहाँ पनि यहाँ तपाईँहरूले हेरिहाल्नुहोस्, यो रङ पचेराहरू सबै यो काम कुरोहरू भइसकेको छ, रिपेयरिङहरू। अझै योभन्दा बढ्ता राम्रो जिटिएबाट एउटा यो गङ्गामाया पार्कलाई एउटा एकदमै राम्रो ढाँचामा बनाउने एउटा विभागले पनि यो भइसकेको छ यसको उयोहरू है। र अब हामी मार्च 1 तारिकदेखि चाहिँ यो गङ्गामाया पार्कलाई चाहिँ खोलाउने हामीले एउटा जमर्को कसेको छौँ। हामी यहाँ सम्पूर्ण स्टाफ कर्मचारी लगाएर साथै हाम्रो यहाँ दोकाने पत पसले सङ्घ पनि छ यहाँ एउटा, हामी कर्मचारी लगायत हामी पत पसले सङ्घ हामी है यो व्यवसाय समिति भनौँ हाम्रो यहाँ छ, हामी लागि परेको छौँ। साथै विभागीय तर्फबाट हुनुपर्ने कुरोहरू पनि यहाँ भइ नै रहेको छ। अब हामी 1 तारिकदेखि यहाँ बोटहरू पनि हामी उयो गर्नेछौँ, लगाउनेछौँ। कल्चर प्रोग्रामहरू हुनेछ यहाँ है, हाम्रो जातीय एउटा नृत्य प्रस्तुतिहरू यहाँ हुनेछ। चालक दाजुभाइहरूको एकदमै हामीलाई आवश्यक पर्छ है, उहाँहरूले ल्याइदियो भने यो अवश्य नै अहिले पनि केही छैन, टुरिस्ट आउँछ, एक दुई गाडी आउँछ, पुरा खुसी भएर जान्छ। यहाँको एउटा उहाँहरूले मजा लिएर जानुहुन्छ, एकदमै राम्रो पार्कहरूको सबै जो पनि भिजिटरहरू यहाँ आउनुहुन्छ है, टुरिस्टहरूले चाहिँ एकदमै उहाँहरूकोबाट चाहिँ एकदमै राम्रो रहेछ, यसलाई किन टुरिस्ट नआएको भन्नुमा आउँछ है। यसर्थ म स्वयं गङ्गा पार्क इन्चार्ज लगायत हामी सम्पूर्ण कर्मचारी साथै हामी व्यवसाय समितिको तर्फबाट हामी चालक दाजुभाइहरूलाई पनि दुई हात जोडेर विनम्रतापूर्वक म यहाँ निवेदन गर्न चाहन्छु कि अब हामी मार्च 1 तारिकदेखि यो गङ्गामाया पार्क खोलाउने एउटा उयो प्रयास भइरहेको छ। यसर्थ तपाईँहरूले पनि रक गार्डनसम्म त धेरै नै टुरिस्टहरू आउँछ, त्यहाँदेखि अलिकति गङ्गामाया पार्क तपाईँहरू पहिला आइ नै रहनु भएको, अब मार्चदेखि तपाईँहरूले पनि गङ्गामाया पार्कमा पनि टुरिस्ट ल्याइदिया जाओस् भनी म लगायत सम्पूर्ण हामी कर्मचारी साथै व्यवसाय समितिको पक्षबाट तपाईँहरूलाई विनम्रतापूर्वक म एउटा रिक्वेस्ट भनौँ है, एउटा तपाईँहरू समक्ष म एउटा तपाईँलाई स्वागत जनाउँदछु।
ल्याइदियोस् तपाईँको त्यो जसो विशेष अहिले हामीले उहाँको जुन चाहिँ मुखरबिन्दबाट सुनिरहेका थियौँ कि गङ्गामाया विश्व प्रसिद्ध हो, तपाईँ हामीलाई थाहै छ। यो गङ्गामाया चाहिँ हाम्रो प्रपर्टी हो, यो गङ्गामाया चाहिँ हाम्रो धन हो। अब तपाईँ र हामीले चाहिँ यो गङ्गामायालाई बचाएर राख्नुपर्छ। अब तपाईँ र हामीले गङ्गामायालाई चाहिँ हाम्रो प्रपर्टीलाई जोगाएर राख्नुपर्छ। विशेष उहाँको गुनासो यही थियो, आज यही भनिरहेको थियो, चालक दाईहरूले आज गङ्गामायासम्म टुरिस्ट नलिदिएको कारणले गर्दा आज गङ्गामाया ठप्प भइरहेको छ है। र उहाँले यो आज हामी माझ दिइरहेको थियो। अनि अति मिठो कुरा उहाँले हामीलाई बताइरहनु भएको थियो गङ्गामायाको विषयमा, गङ्गामाया नामकरण कसरी भयो भन्ने विषयमा। विशेष म तपाईँलाई भन्न चाहन्छु, गङ्गामाया हुनुभन्दा अगाडि पहिला यो ठाउँलाई चाहिँ घट्टे खोला भनेर चिनिने गर्थ्यो। त्यति बेलाको समयमा घट्टे खोला भनेर चिनिने गर्थ्यो भनेदेखिलाई त्यति बेलाको समयमा यस्तो यो जुन चाहिँ परिवेश थिएन। त्यति बेला चाहिँ तितेपाती र ठोट्नेहरू मात्रै उम्रिने गर्थ्यो। जब यो जुन चाहिँ 86को आन्दोलनमा कालिम्पोङका जुन चाहिँ गङ्गामाया विश्वकर्माले आफ्नो गोर्खाल्यान्डको आन्दोलनमा उहाँले प्राणको आहुति दिए बापत आज यो डिजेएससीका चेयरम्यान सुभाष घिसिङज्यूले उहाँको नाममा नामकरण गरे बापत गङ्गामाया भए भनेर चिनिने गर्छ। विश्वभरि नै प्रसिद्ध छ। अनि गङ्गामायाको ओपनिङ 1999मा भएको हो भनेर हामीले उहाँको मुखरबिन्दबाट सुन्नमा आइरहेका थियौँ। विशेष अहिले हामीले सुन्नमा आइरहेको थियो गङ्गामाया पार्क चाहिँ जीर्ण अवस्थामा छ भनेर सुनिरहेका थियौँ, तर वास्तवमा त्यो कुरो एकदमै गलत कुरा इन्फर्मेसन त्यो मान्छेमा जुन चाहिँ त्यो र्युमर फैलिरहेको छ। विशेष हामीले त्यो गङ्गामाया पार्कभित्र बसेर यहाँको सम्पूर्ण कुराहरूलाई हामीले संरक्षण गर्दाखेरि यहाँनिर सबै कुरा नै सही भइरहेको हामीले देखिरहेका थियौँ। अनि कहीँ कहीँ ठाउँहरूमा हामीले देखिरहेको छौँ ल्यान्डस्लाइड भइरहेको थियो, तर त्यो ल्यान्डस्लाइड पनि कम्ती मात्रामा ल्यान्डस्लाइडहरू भइरहेको थियो, हामीले त्यो देखिरहेका थियौँ है। र गङ्गामायाको अवस्था जीर्ण अवस्थामा छ भनेर भनिरहेको थियो, तर वास्तवमा त्यो कुरा एकदमै गलत रहेछ। हामीले यहाँ अभावका कुराहरू देखिरहेको थियौँ। यहाँ मेन अभाव चाहिँ के रहेछ भनेको टुरिस्ट। जब यहाँनिर टुरिस्टै नआए बापत यो ठप्प भइरहेको थियो भने अब यहाँनिर टुरिस्टहरू आयो भने यो फेरि पनि सुचारू रूपले यो गङ्गामाया पार्क चालु भएर जानेछ। म अवकाश तामाङ, यस्तै प्रकारको अनि एक्सक्लुजिभ स्टोरीको लागि बनिरहनुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको खबर।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।